झापाको कमल 5 पाडाजुङ स्थित रमा विद्यावासिनी गुरुकुलले पाँचौं वार्षिकोत्सव मनाएको छ। सोमबार गुरुकुलमा अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरी वार्षिक उत्सव मनाइएको हो। प्रमुख अतिथि कमल गाउँपालिका उपाध्यक्ष प्रमिला नेउपाने तिवारीले दीप प्रज्वलन तथा बटुकहरूले स्वस्ति वाचन गरी कार्यक्रमको उद्घाटन गरिएको थियो। गुरागाई वंश उत्थान समाज कल्याण प्रतिष्ठान मार्फत सञ्चालित झापाको कमल 5 पाडाजुङ्गी स्थित रमा विद्यावासिनी गुरुकुलले पाँचौं वार्षिकोत्सव मनाएको छ। कमल गाउँपालिका उपाध्यक्ष प्रमिला नेउपाने तिवारीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। सो गुरुकुल व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष भीम गुरागाईको अध्यक्षतामा भएको कार्यक्रममा वक्ताहरूले शिक्षासँगै नैतिक धर्म दर्शनको ज्ञान दिन समेत आवश्यक रहेकोमा जोड दिएका थिए। विभिन्न क्षेत्रको सहयोगमा सञ्चालित गुरुकुलमा औपचारिक शिक्षासँगै धर्म, दर्शन, संस्कृतका विभिन्न ग्रन्थ लगायतका बारेमा ज्ञान दिने गरिएको गुरुकुलका कार्यवाहक अध्यक्ष भीम गुरागाईले जानकारी दिनुभएको छ।
यो गुरुकुल गुरागाई वंश उत्थान समाज कल्याण प्रतिष्ठानद्वारा सञ्चालित गुरुकुल हो र यस तमाम देशभरिका गुरागाई, देश विदेशका गुरागाईहरूको सहयोगमा सञ्चालित छ। र यहाँ चाहिँ यसको आम्दानीको स्रोत भनेको गुरागाई बन्धुहरूको आर्थिक सहयोग अनि त्यो सँगसँगै हाम्रो कमल गाउँपालिका, यो जुन हाम्रो गुरुकुल रहेको कमल गाउँपालिकाबाट हामीलाई केही धार्मिक अनुदान प्राप्त हुन्छ। धार्मिक यो अनुसार धार्मिक शिक्षालाई दिइने अनुदान प्राप्त हुन्छ। त्यो सँगसँगै महर्षि फाउन्डेसनबाट हामीलाई एउटा कोटा प्राप्त भएको छ र त्यसबाट हामीलाई केही रकम प्राप्त हुन्छ र मूल स्रोतहरू हाम्रा यिनै हुन्। र यो पर्याप्त भने छैन, एकदम अपर्याप्त अभावका बावजुद सामना गर्दै गुरुकुललाई चाहिँ चलाइँदैछ।
कार्यक्रममा कृष्णप्रसाद गुरागाईले कार्यपत्र पेश गर्नुभएको थियो भने प्रतिष्ठानका पूर्व अध्यक्ष कमल प्रसाद गुरागाईले त्यसमाथि टिप्पणी गर्नुभएको थियो। गुरुकुलका लागि डिलीराम गुरागाई तथा उहाँको परिवारले आफ्नै खर्चमा भवन बनाइदिनु भएको छ। सो भवनमा गुरुकुल सञ्चालन हुँदै आएको प्रतिष्ठानका अध्यक्ष लक्ष्मी प्रसाद गुरागाईले बताउनुभयो।
आज यो गुरागाई वंश उत्थान समाज कल्याण प्रतिष्ठान परिसरभित्र रहेको रमा विन्ध्यवासिनी गुरुकुलको पाँचौँ वार्षिक उत्सव हो। 5 वर्ष हामीले 4 वर्ष पुरा गरेर पाँचौँ वर्षमा हामी चाहिँ प्रवेश गरेका छौँ र त्यो गुरुकुलले यो चाहिँ पाँचौँ वार्षिक उत्सव मनाउन लागेको हो। हामीले यो गुरुकुल हाम्रो प्रतिष्ठानको चाहिँ लगानीमा सिङ्गो हाम्रा गुरागाई वंश उत्थान समाज कल्याण प्रतिष्ठानका पूर्व अध्यक्ष कुलमणि दिलीराम गुरागाईज्यूले गुरुकुल सञ्चालनको लागि लगभग 1 करोड 30 लाख रुपियाँ आफ्नै लगानी गरेर त्यो भवन निर्माण गरेर प्रतिष्ठानलाई सम्पन्न हस्तान्तरण गरिदिनु भएको भवनमा हामीले गुरुकुल सञ्चालन गरिरहेका छौँ र त्यसैको उसमा चाहिँ हामी पाँचौँ वर्षमा प्रवेश गरेका छौँ।
कार्यक्रममा प्रमुख अतिथि तिवारीले सबै प्रकारका विद्यालय, गुरुकुल तथा शिक्षालयहरूको विकास र प्रवर्धनलाई स्थानीय सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। शिक्षासँगै आचरण, नैतिकता, आफ्नोपन तथा संस्कृतिका बारेमा आफ्ना पुस्तालाई ज्ञान दिलाउन यस्ता शिक्षालयहरू महत्त्वपूर्ण रहेको उहाँको भनाइ थियो। कार्यक्रममा गाउँपालिका शिक्षा शाखा प्रमुख सूर्य प्रसाद नेउपाने, प्रतिष्ठानका पूर्व अध्यक्ष तथा पदाधिकारीहरू, गुरुकुललाई सहयोग गर्दै आएको महर्षि फाउन्डेसनका निर्देशक रेणु कृष्ण अधिकारी लगायतको आतिथ्यता रहेको थियो।